यसका सन्तानलाई सबैजना मिलेर गामबाट खेद्नुपर्छ। हामीले बिरेकाजी कराएको मसिनो आवाज सुन्यौँ। बिरेकाजीको घरमा हल्ली खल्ली थियो। बाँझो जोतेर लिँडको लगाउन बाँकी बारीमा दौडिरहेको देख्यौँ उत्तम दाई, हाम्रो दाईको दौतरी, स्कुल पढ्दाको साथी, सहरमा नोकरी गर्छन्, अस्ति भर्खर घर आएका। एक हप्ता माघे झरी परेर भर्खर उग्रिएको दिन, शहीद दिवसको बिदा थियो स्कुलमा। हामी गोठालो भइरहेथ्यौँ नीलगिरीको पाखामा। माथिबाट झरिरहेथ्यो पातले छाँगो। झरनाबाट हतारिँदै झरेको पानी तल सतहमा ठोक्किएर सानो सानो ताल जमेको थियो। माछाहरू यताउति गरिरहेथे। त्यही तालमा खसेको घामको किरणले सप्तरङ्गी इन्द्रेणी बनाएथ्यो पानीमा। त्यहीँ बल्छी खेलेर भर्खर उक्लेको हामी अलि माथि। हल्ली खल्ली झन् चर्किएको सुन्यौँ। बाख्रा धपाउँदै घरतिर ल्याउन खोज्यौँ। तिलकले स्यो स्यो भन्दै सानो सिम्किनाले स्वाट्ठ हिर्कायो चर्दै गरेको बाख्राको पेटमा। मैले खोर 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 भन्दै धपाएँ। नअघाएका बाख्रा के मान्थे घर आउन, झन् छिरलिन थाले। अलि पर भवानी र बसन्त पहेँलो उरली फुलको माला उनिरहेथे लहरामा। सन्तोष र हरेरामले चाहिँ उन्युको डाँठको चस्मा बनाएर लगाएछन्, आफै दङदास थिए। मैले सबैलाई बोलाएँ, उनीहरू पनि आए। चारैतिर छेकेर बाख्राका बथानलाई घरतिर ल्यायौँ। दोबाटोमा आइपुगेपछि बाख्राहरू आफ्नो घर सम्झेर अगाडि बढे। खोरमा हुल्यौँ। हामी बाख्रा लिएर आइपुग्दा त कति धेरै मान्छे जम्मा भइसकेका रहेछन् काजीको घरमा। हामी केटाकेटी पनि उक्लियौँ उनकै आँगनमा। त्यस्तो नचाहिने काम त गर्न नपर्ने उत्तमेले, दीपक दाईले भने, सहर गएपछि बौलाएछ। रमेश दाई बोले, अब के गर्ने त काजी साहब, त्यो कुकुरले जे नगर्नु गरिहाल्यो। यिनीहरूको सन्तानलाई डाँडा नकटाइ हुँदैन बाबै, काजी बाले भने, पाप धर्मको त ख्याल गर्नुपर्छ नि अलिकति। छोरोले गल्ती गर्यो भन्दैमा बा आमा दिदी बहिनीलाई समेत मुछ्न मिल्छ? हर्के बुढाले भने, जसरी भए नि त्यसलाई सम्झाउन पर्छ हामीले। हामीले देख्यौँ काजीको आँगनमा ढलिरहेको शिवलिङ्ग, बालुवाको थुप्रो एकातिर, त्यहाँ गाडिएको निगालोको स्वरूप अर्कैतिर ढलेको, घोप्टिएको थियो पूजाको थाली र राता केही थुङ्गा खुर्सानी फुल। स्वस्थानी व्रतकथाको समय थियो। खै के कुरामा कुरा नमिलेपछि उत्तम दाईले स्वस्थानीको किताबै च्यातेर दौडेका रहेछन्। ए केटा हो, के ट्वाल्ल परी हेरेका लाटाले केरा हेरे चाहिँ हँ? पल्ला घरे अर्जुन बोले, कहाँ मुन्ट्यो त्यो, जाओ घोक्र्याएर ल्याऊ त्यसलाई यहाँ, अनि निसाफ हुन्छ। एकछिनमा तिन चारजनाले समातेर ल्याए उत्तम दाईलाई। हरिकाकाले मुखैमा थुकिदिएर भने, ठिक्क पापी, छोरो सहर पस्यो के के न जान्यो भनेको त आफ्नो धर्म भुलेर गाई खानेको धर्म मान्न थाली छैन अब। उत्तम दाईले आफ्नै बुबाले थुकिदिएको गालाभरिको थुक उल्टो हातले पुछे, भने, मेरो कुरा त सुन्नुहोस्। के कुरा सुन्ने त पापीको, के कुरा सुन्ने? धेरैजनाको आवाज एकै ठाउँमा मिसियो, मानौ सानसाना खोल्साहरू मिलेर सिङ्गो नदी बनेको छ। एक्लै हेलिएका छन् उत्तम दाई नदीमा, बगाउँदै लगिरहेछ नदीको छालले उनलाई तल तल। भिडभित्रबाट एउटाले भन्यो, सुनौँ न त के भन्दो रहेछ यो डाँकाले। अन्त्यमा त्यही सहमति भयो, उनलाई एकछिन बोल्न दिने। अरू सबै आँगनमा थिए। उनी भित्तापट्टिको पर्खालमा गई उभिए। हाँडीमा मकै पड्किए झैँ पटटट्ट बोल्न थाले उत्तम दाई। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हुन त म भाषण गर्न जान्ने कुनै नेता होइन, तपाईँहरू जस्तै सामान्य मान्छे हुँ। नीलगिरीको छाया मुटुमा टाँसेर हुर्केको, यही खोलाको पानी खाएर बढेको। यो गाउँ, यो ठाउँको माया मेरो छातीभरि छ। यहाँ चल्ने बतास, यहाँ हल्लिने रुखका पातहरू र यहीँको माटोको गन्ध मलाई औधी मनपर्छ। यहीँको धुलौटे बाटामा औँलाले कोरेर मैले अक्षर सिकेको हुँ। मलाई यहीँको सल्लाहका पातहरूले सिकाएका हुन् जीवनको गीत। मैले सबभन्दा धेरै माया गर्ने मान्छेलाई पहिलो पटक भेट्दा पाती चढाएको देउराली यहीँ छ। मलाई राम्ररी थाहा छ, पहाड जतिसुकै अग्लो भए पनि भुइँ छोडेको दिन पहाडको कुनै अस्तित्व रहँदैन। नदी जतिसुकै बेगवान भएर बगिरहे पनि मुहान सुकेको दिन नदीको कुनै अस्तित्व रहँदैन। त्यसैले मैले आफ्नो धरातल बिर्सेको छैन। जहाँसम्म धर्मको विषयलाई लिएर आज यो किचलो भयो गाउँमा, कसैको मन दुखाउनु मेरो उद्देश्य हुँदै होइन। म त सबैमा न्याय, समानता, स्वतन्त्रता र चेतनाको दियो बलेको देख्न चाहन्छु। संसार परिवर्तनशील छ, परिवर्तनको झिल्कालाई हामीले स्वीकार गर्नुपर्छ। समाजमा जरा गाडी बसेको अन्धविश्वास र कुसंस्कारको साङ्लोलाई तोडेर हामीले स्वच्छ, सफा, समुन्नत, हार्दिक र समतामूलक परिवेशको सिर्जना गर्नुपर्दछ। राम्रा कुराहरूलाई जोगाउनुपर्छ, नराम्रा कुराहरूलाई हटाउनुपर्छ।
उत्तम दाई निरन्तर बोलिरहनुभयो। बीचमा रोक्ने र प्रतिप्रश्न गर्ने हिम्मत कसैमा पनि भएन। चुपचाप सुनिरहे सबैले। परबाट उड्दै आएका ढुकुरका जोडी पनि नजिकैको कुटमेरोको डालीमा बसे। सायद उनीहरूले पनि छामिरहे दाईको मन। जसले जसरी विभाजन गरेर मानिरहेको भए पनि खासमा भन्नुपर्दा धर्म भनेको प्रत्येकले निर्वाह गर्नुपर्ने आफ्नो कर्तव्य हो। पानी बगिरहेछ, बतास दौडिरहेछ, घाम झलमलाइरहेछ, फुलहरू फुलिरहेछन्। बग्नु पानीको धर्म हो। ओह्रालो पाउँदा पानी बग्छ बग्छ। बगेन भने उसले आफ्नो धर्म निर्वाह नगरेको मानिन्छ। घाम बिहान उदाउँछ र साँझमा अस्ताउँछ। उसले पनि पुरा गरिरहेछ आफ्नो धर्म। पहाडले छेक्दैमा बतासको गति रोकिँदैन। दौडनु उसको धर्म हो, दौडिरहन्छ सुदूरदेखि सुदूरसम्म। आआफ्ना अनुकूल मौसममा फुलिरहेछन् रङबिरङका फुल। बर्खामा तिउरी, शरदमा सयपत्री, वसन्तमा गुराँसले हामी फुल्दैनौँ भनी कहिल्यै विश्राम लिएका छैनन्। फुलिरहेछन्, निर्वाह गरिरहेछन् धर्म। घामको तातो रापले पगालिरहेको छ हिउँ, बनाएको छ पानी, बगाएको छ नदीमा, तर हिमालहरू कहिल्यै होचा भएका छैनन्। धेरै मान्छे, धेरै कुरा, धेरै विचार, पछि बिस्तारै विभिन्न नाममा विभाजन गरियो धर्मलाई। हिन्दू, बौद्ध, इसाई, इस्लाम, सिख, जैन, यहुदी, अरूहरू पनि कति कति लेखे आफ्नो धर्मलाई उचाल्ने गरी धर्मग्रन्थ। यी सबैलाई परिवर्तनशील समयको उपजका रूपमा लिन सकिन्छ। धर्मका नाममा विवाद उत्पन्न गरेर समाजमा दङ्गा फैलाउनु राम्रो कुरा होइन। सबै धर्मका आआफ्ना मान्यता छन्, तर सबै धर्मको सामूहिक निचोड चाहिँ एउटै छ। दुखी र निसहायहरूको सेवा गर्नु, बालक र बुढाबुढीको संरक्षण गर्नु, झुटो नबोल्नु, अरूप्रति रिस डाह र ईर्ष्या अन्याय नगर्नु, सहनशील हुनु, शुद्ध सफा र सरल जीवन बिताउनु, गरिबहरूलाई दान दिनु, व्रत बस्नु, धार्मिक कार्यहरू गर्नु र धर्मग्रन्थमा लेखिएका कुराहरूको पालना गरी सधैँ ईश्वरप्रति आस्था र भक्ति राखी उनको पूजा र प्रार्थना गर्नु। यी पुराना लेखोटहरूलाई पनि अब त समयका डस्टरले बिस्तारै मेट्न थालेका छन्। धर्मग्रन्थहरूमा लेखिएका कुराहरूमा केही भ्रम छ, ती भ्रमलाई चिर्नु आजको आवश्यकता हो। तपाईहरू प्रायःजसो मन्दिर पुग्नुहुन्छ, ढुङ्गाको मूर्तिमा सेलरोटी र खीर चढाउनुहुन्छ। के त्यहाँ भगवान छन्? खान्छन् तिनले? खेर गयो कि गएन दुःख गरी उब्जाएको अनाज? संसार सृष्टिकर्ताको रूपमा ब्रह्मालाई मान्नुहुन्छ तपाईँहरू। उनैले हुन् आफ्नै छोरी सरस्वतीसँग बिहे गरेका। महादेव, जसलाई हाम्रा पुर्खाहरूले ईश्वरको पनि ईश्वर माने, उनी थिए सनकी, विष भाङ धतुरो खाई जतिखेर पनि लट्ठ परी बस्ने। छलकपट गरी सतीदेवीसँग बिहे गरेका, पछि 7 वर्षे ब्राह्मण पुत्री गोमालाई बिहे गरेर दुःखको महासागरमा एक्लै छोडी भागेका, कहिल्यै नफर्केका। के त्यही हो भगवानले निर्वाह गरेको धर्म? महाभारतको युद्ध हुन लागेका बेला आफ्ना अघि उभिएका सबैलाई अर्जुनले आफ्नै दाजुभाइ जस्तो देखे। आफ्नै दाजुभाइ मारेर विजेता हुन नचाहेको कुरा गरे। कृष्णले नाना तरहले सम्झाए। तपाईँहरू पढिरहनु भएको छ त्यही कुरा गीतामा। अर्जुनलाई धनुबाण चलाउन बाध्य पारे। त्यत्रो युद्ध भयो, कैयौँ मरे, रगतको खोलै बग्यो। तिनै कृष्णलाई आजसम्म तपाईँहरू महान भगवान मानेर श्रद्धाको फूल चढाइरहनु भएको छ। यो देशमा बहुदल आइसक्यो भनेर सबैले भने पनि जनताको जीवनस्तर माथि उकास्न माथिल्लो निकायबाट कुनै पहल भएको छैन। नेपाल अधिराज्यको संविधान 2047 बन्यो, त्यसमा पनि राजा र राजपरिवार कानुनभन्दा माथि छन्। हामीले केही गरे कानुनले पक्रिने, उनीहरूले मान्छे मारे पनि केही नहुने, यस्तो पनि कहीँ नियम हुन्छ? स्वस्थानी व्रतकथामा राजा महाराजालाई ईश्वर समान मानेको कथा छ। स्वस्थानीको कथालाई बचाइराख्नु भनेको यो देशमा निरङ्कुश पद्धतिबाट चल्दै आएको राजतन्त्र टिकाइराख्नु हो। हामी त्यो चाहँदैनौँ। अब पनि हामी कति अँध्यारोमा बस्ने? हाम्रो जुनी त यस्तै भयो भयो, हाम्रा सन्ततिहरूको उज्यालो भविष्यको लागि हामीले केही गर्नुपर्ने बेला आएको छ। हिन्दूहरू भन्छन् ब्रह्मा विष्णु महेश्वर हुन् हाम्रा भगवान, विश्वकै पुरानो धर्म हो हाम्रो। यसैको जगमा अन्य धर्महरू अडेका छन्। काम, क्रोध, लोभ, मोह यी चार कुरा मानिसको सबभन्दा ठूला शत्रु हुन्। जसले यी चार कुरामाथि विजय प्राप्त गर्न सक्दछ उसले मोक्ष प्राप्त गर्दछ। क्रिस्चियनहरू भन्छन् यहोवा हुन् हाम्रा परमेश्वर, उनैका पुत्र हुन् येशू, उनैबाट सद्ज्ञान फैलियो हामीमा। तसर्थ पिता, पुत्र र पवित्र आत्माको त्रिकोणात्मक सम्बन्ध हो चराचर जगत। धेरै पछि जेरुसलेमबाट सर्पको माला लगाएर बौलाउँदै हिँडेको मसिहा हिमालय पर्वततिर पुग्यो। तिनैलाई एकाध मान्छेले महादेव माने अनि सुरु भयो हिन्दू धर्म। बौद्ध मार्गीहरू भन्छन् आफ्नो समयलाई सार्थक बनाउने हो भने अहिंसाको बाटो रोज।
जीवन दुःखमय छ, दुःखको कारण छ, दुःखबाट मुक्ति सम्भव छ। इस्लामीहरू भन्छन् यो संसार अल्लाहको then हो। दैनिक नमाज नपढ्नेहरू पापी हुन्। तिनीहरूले बाँचुन्जेल त सुख पाउँदैनन् पाउँदैनन्, मरेपछि पनि मुक्ति मिल्दैन तिनलाई। सारा प्रशंसाहरू अल्लाहकै निम्ति हुन्, जो सम्पूर्ण जगतका रब पालनकर्ता हुन्। उनीहरू भन्छन् ती व्यक्तिहरूको मार्ग देखाऊ जो तिम्रा कृपापात्र भए। ती व्यक्तिहरूको मार्ग होइन जसमाथि तिम्रो प्रकोप भयो, न पथभ्रष्टहरूको मार्ग नै। आखिर के हो? मलाई लाग्छ यी सब भ्रमको जालोभन्दा बढी केही होइनन्। यो संसार चार्ल्स डार्विनले भने जस्तो विकासको सिद्धान्त अनुसार चलेको हो, कुनै पनि प्रभुको देनले होइन। म त प्राकृतिक धर्म मान्छु, आफूले निर्वाह गर्नुपर्ने धर्म। अशिक्षा र अन्धविश्वासले नराम्ररी गाँजेको यो ठाउँमा आफूले जानेका कुराहरू बताउनु मेरो धर्म हो। यसैलाई कसै कसैले धर्मनिरपेक्ष पनि भन्छन्, तर निरपेक्ष नै चाहिँ होइन। संसारमा हरेक कुरा सापेक्ष छन्। यो यस्तो धर्म, यो उस्तो धर्म, यो गाई खाने धर्म, यो नखाने धर्म भनी विवाद गर्नु बेकार छ। सकेसम्म त हामी शाकाहारी बन्नु राम्रो। मांसाहारी त जङ्गलका हिंसक प्राणी बाघ भालु हुन्। मासु खाएरै जीवन निर्वाह गर्नुपर्ने भएको भए हामीलाई प्रकृतिले बाघका जस्ता लामा र तीखा दारा दिन्थे, नङ्ग्रा दिन्थे। हामी त अन्न खाएर बाँच्ने प्राणी। यदि मासु नै खाने भए जुनसुकै जनावरको खाए पनि हुन्छ। मासु खानको लागि यहाँ खसी बोका पाले झैँ कतै कुकुर पाल्छन्, कतै मुसा पाल्छन् त कतै गाई पाल्छन्। यो परम्परा धान्ने मेलो मात्रै हो। यदि ईश्वर मान्नै पर्छ भने अर्को कुरा सुन्नुहोस्। यो संसारमा अदृश्य शक्ति जरुर छ, उसैको निर्देशनमा चलिरहेको छ दुनियाँ। तपाईँहरूले सबभन्दा ठुलो ईश्वर मान्दै आउनुभएको महादेवलाई हो। ब्रह्मा विष्णुलाई समेत अप्ठ्यारो आइपर्दा उनैले समस्याको समाधान दिने गरेका कहानीहरू त पढ्नुभएकै छ। ती महादेव पनि बेला बेलामा एक्लै कतै बसेर तपस्या गर्ने गर्दथे। यदि उनीभन्दा माथि अर्को कोही नभएको भए उनले कसको तपस्या गरे, कसको ध्यान गरे, कसलाई सम्झिए? हो, त्यसकारण यस संसारमा तपाईँहरूले मान्नुभएको भगवानको पनि भगवान कोही छ। यदि हामीले आत्मिक गहिराईमा गएर सोच्ने हो भने ती महादेवले मान्ने ईश्वर र हामीले मान्ने ईश्वर एकै हुन्। आफूले जित्न नसक्ने कुरालाई मानिसले कि तिरस्कार गर्छ कि सम्मान गर्छ। मानिसले नदीलाई पूजा किन गर्छ? किनकि नदीसँग उसको केही जोर चल्दैन। नदीको छालले मानिसलाई बगाउन सक्छ, तर मानिसले नदीको गतिलाई रोक्न सक्दैन। केही मानिसले पाइला टेकेर आइसकेको चन्द्रमालाई किन पुज्नुहुन्छ तपाईँहरू? किनकि चन्द्रमा पनि तपाईँको बसमा छैन। भोकाएको बेला दुधिलो मकैको रोटी जस्तो मानेर खान सक्नुहुन्न तपाईँहरू उसलाई। टिप्न सक्नुहुन्न कुनै रुखबाट आँप र सुन्तला टिपे झैँ, र त ईश्वर मान्नुहुन्छ चन्द्रमालाई। यदि संसारमा ईश्वर कतै छन् भने त्यो प्रकृति हो, मात्रै प्रकृति हो। प्रकृतिसँग छ अदृश्य शक्ति। प्रकृतिबाटै हामीले यावत ज्ञानका झिल्काहरू बटुल्ने गरेका छौँ। गाउँको जान्ने सुन्ने मान्छे हुनाले अघि मैले काजी बालाई यही कुरा सुनाउन खोजेको थिएँ। उहाँले टिक्न खानै दिनु भएन। धरम छाडा डाँका भन्दै उल्टै जाइ लाग्नुभयो। अम्रिसोको कुचोको डाँठले हान्नुभयो, खुर्पाको झटारो छोड्नुभयो, खुकुरी लिएर खेद्नुभयो। रिसको झोङ्कमा मार्छन् कि भन्ने डर लाग्यो। भाग्न लाग्दा असावधानीवश ढलेको हो शिवलिङ्ग, घोप्टिएको हो पूजाको थाली, पोखिएका हुन् अबिर र फुलका थुँगाहरू। जहाँसम्म स्वस्थानी व्रतकथाको किताब च्यातेको कुरा छ त्यो गलत हो। मैले किताब च्यातेकै छैन। किताब च्यातेर पनि कहीँ समस्या समाधान हुन्छ? म त च्यात्न चाहन्छु तपाईँहरूको मस्तिष्कमा वर्षौँदेखि लागेको अन्धविश्वासको जालो। मलाई थाहा छ व्यक्तिलाई मार्नुभन्दा व्यक्तिभित्रको नकारात्मक प्रवृत्तिलाई मार्नु धेरै ठुलो कुरा हो। अब भन्नुहोस्, मैले भनेका कुरामाथि कसैको केही आपत्ति छ? कोही केही बोलेनन्, सबै चुपचाप मौन। घाम पनि अडिए जस्तो, बतास पनि अडिए जस्तो, टक्क परको छहरा पनि एकछिन झर्न रोकिए जस्तो। अन्त्यमा म के भन्न चाहन्छु भने हामी धेरै पछाडि परेका छौँ। हामीलाई हाम्रै मानसिकताले पछाडि पारेको हो। अगाडि बढ्नको लागि हामीलाई अवसर कसैले पनि दिँदैन। आफै जुटाउने हो अवसर, आफैले लेख्ने हो आफ्नो भाग्य, आफैले बनाउने हो आफ्नो बाटो। जसरी करेसाबारीमा फल्ने मुलाले आफ्नो डोब आफै खन्छ। यति कुरा राख्न पाएँ, धन्यवाद। ठिकै कुरो त गर्यो केटोले, रामशरणले भने। भिडबाट अर्कोले थप्यो, मिठो दियो। अर्को बुढो बुढो मसिनो आवाज पनि सुन्यो, अहिले भने जुकाको मुखमा टिमुर लगाइदियो केटाले। हेर कति पड्काइलो बोलेको, सीताराम काकाले भन्यो, राजनीतितिर लागेर रहेछ, राजनीतितिर। सबैले आआफ्ना बाटा समाते, छलफलका थप श्रृङ्खला जोडिएनन् त्यहाँ। फेरि चल्न थाल्यो अघि रोकिए जस्तो बतास, फेरि उड्न थाले अघिका दर्शक श्रोता चराहरू घाम उसै गरी पोखियो पहेँलै बाँझा गराहरूमा। उत्तरपट्टिको हिमाल र दक्षिणपट्टिको दमाई चौताराको शिर अलिकति उचालिए झैँ लाग्यो।